साथीहरू नमस्कार। अहिले हामी यहाँ यो नारायणी नमुना माध्यमिक विद्यालयमा छौँ। यहाँका सबै गतिविधिहरू हामी युट्युबमा जहाँ पनि हेर्न पाउँछौँ। यो चितवनको एकदम चर्चित स्कुल हो र यसमा प्राविधिक धाराहरू पनि छ। र हाम्रो आजको यो भ्रमणको क्रममा यो पहिलो स्कुल पनि हो। हामी यहाँभित्र गएर सबै छायाङ्कन गर्नेछौँ। यहाँहरूले हेरेर लाइक सेयर गरिदिनु होला। Thank you, धन्यवाद।
त्यो चाहिँ कति कक्षा होला है? कति छ पर्मिला? पुरै।
हामी यहाँ सीतापाइला माविको तर्फबाट यहाँ भर्खरै भेला भएका छौँ यो नमुना नारायणी माविमा। हाम्रो सामु चाहिँ हाम्रो व्यवस्थापन समितिको अध्यक्ष
नमुना सर, नमुना नारायणी होइन, नारायणी नमुना, नारायणी नमुना माध्यमिक विद्यालय।
ए नारायण सरी, हाम्रो सरले परिचय दिँदै आफ्नो केही मन्तव्यहरू कुराहरू राखिदिनु हुनेछ। नमस्कार सर। हुन्छ, बस
बसेर।
बसेर।
होइन, यो गर्नु पर्दैन, यत्तिकै गर्दा
ल, धन्यवाद। उहाँहरू भर्खरै हाम्रो यो नारायणी माध्यमिक विद्यालयमा आइदिनु भयो, स्वागतम। हामीलाई धेरै खुसी पनि लाग्यो।
थोरै थोरै घुमाएर।
र अब अहिले जुन हिसाबले आउनु छ, अब हामी कहाँ त हामी पनि यही भ्रमणकै रूपमा जाने गरेका छौँ र धेरैजसो चाहिँ आउनु पनि भएको छ। त्यसले उत्साह पनि दिँदो रहेछ, कसको के डेभलप भइरहेको छ, के चाहिँ अब केटाकेटीहरूलाई चाहिँ के प्रभाव परिरहेको छ भन्ने कुरो थाहा भएपछि सबैलाई खुसी हुन्छ।
हजुर चाहिँ व्यवस्थापन समितिको अध्यक्ष टेकबहादुर थापा होइन?
हजुर।
म पनि पितामाता माध्यमिक विद्यालयमा क्याम्पस थपेको छ, त्यसको व्यवस्थापन समितिको अध्यक्ष हो। यहाँ सीतापाइला माविको चाहिँ पिटिएको अध्यक्ष हो।
धन्यवाद। यो सबै कुराहरू आउनुभयो र यहाँहरूले चाहिँ के कुराहरू खोज्नुहुन्छ र हाम्रो यहाँको चाहिँ यहाँ हामीले चाहिँ फरक फरक ढङ्गले राखिरहेका छौँ स्कुलहरू। अब तल भुइँमा चाहिँ जुन छ तिनीहरू प्राथमिक विद्यालय, प्राथमिक कक्षाहरू तल छ। अनि यो अगाडिको चाहिँ त्यहाँ यो हाम्रो यो देखिरहेछ नि, त्यसलाई धौलागिरी भनिएको छ। त्यो धौलागिरीमा
विभिन्न नाम हामीले पनि हेरेका
9, 10 कक्षा। अनि उता
बाट बाट गरेर छुट्याएको छ।
चाहिँ सगरमाथा हो, त्यहाँ 6, 7, 8 यतातिर छ। र यहाँ चाहिँ अरू अरू विषयहरूलाई पनि यहाँ हामीले क्लासहरू चलाइरहेको छौँ यो सिटिभिटीको बारेमा। र अनि यो घर हो, यो चाहिँ माछापुच्छ्रे, त्यहाँ 11, 12 कक्षाको हामीले यसरी नै चलाइरहेको छौँ।
बिबिएस लेभल चाहिँ छैन, बिबिएसको लेभल अथवा बिए लेभल चाहिँ छैन।
हजुर, छैन।
यहाँ चाहिँ प्लस टूसम्म मात्रै प्राविधिक साधारण दुइटै धारा होइन।
हजुर
प्राविधिकमा चाहिँ के विषय धारा छ, के विषय छ?
हजुर, यसमा माछापुच्छ्रेमा
हजुर
अब 11, 12मा चाहिँ हाम्रो अब यो
होइन, प्राविधिक 9, 12को हुन्छ नि,
प्राविधिक 9
इन्जिनियरिङहरू।
DID, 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 DID.
छुट्टै
Diploma in engineering, IT engineering.
IT.
A IT engineering, यो त अहिलेको लागि एकदमै काम लाग्ने विषय रहेछ। अनि हजुर यहाँ अध्यक्ष, व्यवस्थापन समितिको अध्यक्ष भनेर फुल टाइमै बस्नुहुन्छ?
कहिले फुल टाइमै हुन्छ, कहिले हुँदैन।
पछि फेरि कुरा गरौँ ल। अहिले धन्यवाद, thank you, नमस्कार।
सम्पूर्ण हाम्रो असल अभ्यास सिकाइको क्रममा देशको राजधानी जस्तो ठाउँबाट हाम्रो चितवनको नारायणी नमुना माध्यमिक विद्यालयमा काठमाडौँको सीतापाइला माध्यमिक विद्यालयबाट विद्यालय व्यवस्थापन समिति सरहरू, शिक्षक साथीहरू यहाँ हाम्रोमा असल सिकाइ अभ्यासको क्रममा उपस्थित भएर आउनुभएको छ। यहाँहरूलाई सबैभन्दा पहिला स्वागतम छ। र म शिव अधिकारी, शैक्षिक गुणस्तर विकास समितिको यस विद्यालयको समितिको सदस्य। हजुरहरूले हाम्रो विद्यालयलाई छनौट गरेर यहाँ आइदिनु भएको छ, त्यसको लागि हामी हजुरहरूप्रति आभारी छौँ। र एउटा सामुदायिक विद्यालय अहिले हजुरहरूले मिडियामा पनि सुन्नुभयो होला, देशभरि नै चर्चा छ होइन। 37जना विद्यार्थीहरू हामीले 4 GPA ल्याउन सफल भएका छौँ। यो चमत्कारिक रिजल्ट भनिन्छ होइन बाहिर, कतिजना अझ प्रचार धेरै छ। त्यसको लागि हजुरहरूले पनि असल अभ्यास सिकाइको क्रममा हजुरहरू भएका राम्रा कुरा हामी सिक्यौँ, हाम्रा भएको कुरा हजुरहरूले सिक्यौँ होइन। त्यसको लागि हजुरहरूले आइदिनु भएको छ। हजुरहरूलाई सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। Thank you, thank you.
Udayraj Dahal.
Udayraj हुनुभयो।
उदयराज दाहाल, प्राविधिक धार संयोजक।
माध्यमिक विद्यालयको प्रधान अध्यापक, सीतापाइला माध्यमिक विद्यालय नागार्जुन 4 काठमाडौँबाट अवलोकन भ्रमणको क्रममा यस नारायणी नमुना माविसमा आइपुग्नु भएकोमा यहाँहरू सम्पूर्ण म हार्दिक स्वागत गर्न चाहन्छु। हामी यो छोटो अन्तर्क्रियामा जोड्दैछौँ र यो अन्तर्क्रिया कार्यक्रमलाई औपचारिकतातर्फ लाने म अनुमति चाहन्छु। र हाम्रो विद्यालयमा 2028 सालदेखि शिक्षक, 49 सालदेखि प्रवाह हुँदै 2064बाट सेवानिवृत्त भएपछि विवेश अध्यक्षको रूपमा रहँदै आउनुभएका आदरणीय टेकबहादुर सरलाई मैले आजको यो छोटो अन्तर्क्रिया कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी सीतापाइला माध्यमिक विद्यालयका आदरणीय प्रधान अध्यापक लालबाबु गुप्ता सरलाई म आसनमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सहायक प्रहर जयराम खनाल सरलाई म आसनमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी विवेश सदस्य मुना पाण्डे र नमिना लाल पण्डितज्यूलाई म आसनमा हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै शिक्षक अभिभावक सङ्घका अध्यक्ष देव अधिकारी सरलाई म आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। +2 संयोजक उदयराज दाहाल सरलाई म आसनमा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी यस विद्यालयका शिक्षक अभिभावक सङ्घका सदस्य विश्वराज पौडेल सरलाई म आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी शैक्षिक गुणस्तर विकास समितिका सदस्य शिवराज अधिकारी सरलाई म आसनमा अनुरोध गर्न चाहन्छु। र यस टिममा आबद्ध हुनुहुने सीतापाइला माध्यमिक विद्यालयबाट पाल्नुहुने सम्पूर्ण शिक्षक कर्मचारी मित्रहरूलाई म यथास्थानमा आसनलाई अनुरोध गर्न चाहन्छु। र सरले केही डाटाहरू त्यहाँ भन्दै हुनुहुन्थ्यो, प्राविधिक धार पनि हामीले सञ्चालन गरेका छौँ भनेर भन्नुभएको थियो। र मैले नारायणी माविको बारेमा यो इतिहास 2020 सालदेखि अहिले आइपुग्दासम्म हामीले गरेका अभ्यासहरू केही छोटकरीमा राख्नेछु। त्योभन्दा अगाडि केही बुँदाहरू आफ्नो सीतापाइला माध्यमिक विद्यालयको बारेमा समग्र शैक्षिक भौतिक अवस्था जोडेर यो भ्रमणको उद्देश्यसँग दुई शब्द राखिदिनु हुनको लागि आदरणीय प्रधान अध्यापक लालबाबु गुप्ता सरलाई म हार्दिक अनुरोध गर्छु।
धन्यवाद सर। आज हामी भ्रमण, शैक्षिक अवलोकन भ्रमणको क्रममा नागार्जुन नगरपालिका वडा नम्बर 4 अन्तर्गत अवस्थित रहेको सीतापाइला माविबाट हाम्रो 28 जनाको टिम नारायणी नमुना माविमा आएका छौँ। यस क्रममा सीतापाइला माविको इतिहास क्रमलाई हेर्दा सीतापाइला नाम सीता र रामायणकालीन इतिहाससँग जोडिएको छ र हाम्रो देशले गर्न खोजेको र प्रचारमा ल्याउन खोजेको नाम भए तापनि वनवासको क्रममा बस्ने क्रममा सीता मैयाको खुट्टाको पैतालाको एउटा ढुङ्गामा निशान नै भएको ठाउँ सीताको मन्दिर भएको ठाउँ छ त्यहाँ र त्यसै नाउँसँग जोडिएर 2046 साल 1 महिना 20 गते यस विद्यालयको स्थापना भएको हो र स्थापनाको छोटो समयमा सीतापाइला माविले त्यहाँ भएका कार्यरत तत्कालीन अवस्थाका साथीहरूको मद्दतले छोटो समयमा निमावि, मावि, +2 हुँदै प्राविधिक धार 2077बाट सञ्चालनमा रहेको छ। र यस वर्षको एसईको नतिजालाई ख्याल गर्दा सीतापाइला माविले A+ 4 जना लगायत 36 जनाले जाँच दिएकोमा 33 जना उत्तीर्ण गराउन सफल भएको छ, जसलाई पर्सेन्टको रूपमा ख्याल गर्दा 92% लगभग हुन आउँछ। र यो अवस्थासम्म आइपुग्दा त्यो सँगसँगै केही कुरा सीतापाइला माविले 77बाट प्राविधिक धार सञ्चालन गर्दै गर्दा सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत विद्यालयको आफ्नो ब्रान्डको रूपमा एलइडी बल्ब, प्यानल लाइट र बत्ती नभएको बेला बल्ने बल्ब समेत सीतापाइला माविले आफ्नै लोगो आफ्नै ब्रान्डमा उत्पादन गरेको छ, जसबाट भएको आम्दानीलाई बच्चाहरूलाई नै बाँड्ने गरिन्छ। यस्ता अभ्यासहरू हुँदै आएको र थप यस्तै शैक्षिक ऊर्जाहरू, भेटघाटहरू र परीक्षा, शैक्षिक सत्र समाप्ति, परीक्षाहरू समाप्त भएसँगै विद्यालय थप केही नयाँ कुरा सिक्न अगाडि बढ्ने क्रममा यहाँसम्म आइपुगेको कुरा पनि सरलाई अनुरोध गर्न चाहन्छु। हस्, यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। सँगै थप प्राविधिक धारका कुरामा हाम्रा साथी।
प्रधान अध्यापक लालबाबु गुप्ता सरलाई। सरले समग्र सीतापाइला माविको बारेमा राखिसक्नु भएको छ र सरले अघि नै भनिसक्नु भएको छ यस विद्यालयले गरेका प्रयासहरू, असल अभ्यासहरू के रहेछ, हामी त्यो सिक्न, हेर्न, बुझ्न पनि आएका हौँ भनिसक्नु भएको छ। मैले उता हलमा प्रेजेन्टेसन गरेको भए अलिक समय पनि लाग्थ्यो, यहाँहरूले पनि अलिक छिटो सक्न पाए हुन्थ्यो भन्नुभएको छ। ठिकै छ, मैले यहीँ बसेर नै हामीले गरेका अभ्यासहरूको बारेमा छोटकरीमा केही कुरा राख्नेछु। 2020 साल जेठ 6 गते नारायणी रात्रि हाई स्कुल, नाइट स्कुलको नाममा यस विद्यालयको स्थापना भएको हो। त्यो बेलामा दिनभरि काम गर्ने सरकारी अड्डाहरूमा, कार्यालयहरूमा मुखिया, बैदार अथवा कार्यालय सहयोगीको रूपमा काम गर्ने, एसएलसी पास गर्न पाएदेखि खरदार बन्न पाइन्थ्यो भन्ने इच्छा भएका विद्यार्थीहरू 15-16 जना बटुलेर राति लालटिन बालेर सुरु गरेको विद्यालय हो, नाइट स्कुल हो। 9 र 10 को मात्र सम्बन्धन लिएर सुरु गरेको विद्यालय हो। र उत्तीर्ण प्रतिशत राम्रो थिएन, किनभने राति पढ्ने, लालटिन बालेर पढ्नु पर्थ्यो, बिजुली बत्ती थिएन, जङ्गलको बिचमा खरले छाएको टरे भवन हुन्थ्यो। अनि त्यस बेलामा 15% भन्दा बढी रिजल्ट पास भयो भने त त्यो 15-16 जनामा 2 जना 3 जनाभन्दा बढी पास भयो भने खुसी मनाउनु पर्ने, यसपालि त अनुदान रोक्का भएन, तलब खुवाउन पाइने भयो शिक्षकलाई भनेर खुसी मान्नुपर्ने अवस्थाबाट गुज्रिँदै गयो। अनि 31 सालमा निम्न माध्यमिक तह सम्बन्धन थपियो, निमावि थप्न पाए 6 कक्षादेखि विद्यार्थी आउँछन्, सङ्ख्या पनि बढ्छ अनि उत्तीर्ण प्रतिशत पनि बढ्छ भनेर 29 सालबाट त्यो प्रयास गरिएको रहेछ। 31 सालमा निमाविको सम्बन्धन, स्थायी सम्बन्धन प्राप्त भयो अनि विद्यालय चाहिँ 6-10 भयो। अब 10बाट तल 6सम्म जोडियो, नाइट स्कुलमा 6 देखि 10 पढाइ हुन थाल्यो। विद्यार्थी सङ्ख्या बढ्यो तर उत्तीर्ण प्रतिशत बढेन। कस्ता विद्यार्थी बढेछन् भने छिमेकी विद्यालयहरूमा तल्लो कक्षा फेल भयो भने माथिल्लो कक्षा नाइट स्कुलले भर्ना लिइदिने, त्यहाँ 6 फेल भएको छ यहाँ 7मा भर्ना लिइदिने, उता 7 फेल भयो यहाँ 8मा लिइदिने, त्यस्तो अवस्था रहेछ त्यो बेलामा। त्यो फेल भएका विद्यार्थी मात्रै अनि जम्मा भएर बस्ने अनि राति पढ्ने भएपछि झन् नतिजा झन् बिग्रिँदै गयो। 38 सालमा 54 जनाले एसएलसी दिएका 54 जना फेल भयो, निल भयो 38 सालमा। अनि विद्यालयले कागजको टोपी र कागजको कोट उपहार प्राप्त गर्यो, नतिजा शून्य भयो। अब यहाँहरूलाई उपहार छ भनेर तत्कालीन प्रयोजकको टेबलमा कागजको कोट र टोपी बनाएर अगाडि राखिदिएर त्यस्तो किसिमको उपहार विद्यालयले पाएपछि अब विद्यालय बन्द गरिदियौँ। छिमेकी स्कुलहरू दुईवटा मावि बनिसकेका छ 100-200 मिटरको दूरीमा, त्यो दुईवटा कुनैमा एउटामा मर्ज गरिदिउँ, यसलाई बन्द गरौँ भन्ने आवाज उठ्यो। त्यो आवाज सँगसँगै विद्यालय एउटा इतिहास बोकेको नाइट स्कुल हो, यो बन्द गरेर समस्या समाधान हुँदैन, यसको चाहिँ समस्या पहिचान गरेर सुधार गर्नुपर्छ भन्ने आवाजले पूर्णता पायो र त्यसो भए सुधार्ने, यसलाई बन्द नगर्ने सुधार्ने भनेर सुधारका प्रयासहरू थालिँदै गयो। र हामीले के के गर्यौँ त, हामीले गरेका मुख्य मुख्य बुँदाहरू चाहिँ 8-10 वटा बुँदाहरू म यहाँहरूलाई राख्न अनुमति चाहन्छु। विद्यालयमा शिक्षक विद्यार्थीहरू 9:50 जाँदाखेरि इन्ट्री गरिसक्ने अनि 9:50 गेट बन्द गर्ने सिस्टमै लगाइयो। त्यो किन गरिएको थियो भने शिक्षक पनि घडी हेर्दै हेर्दै 10 बज्दैछ भन्दै आउँदै गर्ने, विद्यार्थी पनि 10 10:15 भयो किताब बोक्दै भित्र छिर्दै गर्ने भएपछि पहिलो पिरियड त डिस्टर्ब भयो बढी, भनेपछि 10 बजेबाट त पठन पाठन हुनुपर्छ पुरै रूपमा भनेर त्यो काम चाहिँ सुरुवात गरियो र केही समय केही महिना त्यो प्र्याक्टिस गरेपछि गेटमा ताला लगाएर राख्नु 9:50 गरेपछि पछि त्यो गर्नु परेन, त्यो अटोमेटिक बन्दै गयो। दिउँसो 4:30 बजीसम्म पढाउन थाल्यो। 4 बजीसम्म 7 पिरियड 7 घन्टी हुन्थ्यो। टिफिनबाट 10 मिनट घटाउने, पछाडि 4:30सम्म लैजाने गर्दाखेरि 40 मिनटको एउटा पिरियड थपियो र एक हप्तामा 6 दिन हुन्थ्यो आइतबारदेखि शुक्रबारसम्म। अनि 6 दिनमा 3 दिन अतिरिक्त एक्स्ट्रा म्याथ भनेर पढाउने, म्याथलाई 3 दिन थपेर पढाउने। अनि त्यसपछिको दोस्रो विषय फेल हुने चाहिँ इङ्ग्लिस हुन्थ्यो। 3 दिन इङ्ग्लिसलाई थप पिरियड पढाउँदाखेरि एक्स्ट्रा म्याथ र एक्स्ट्रा इङ्ग्लिस दुईवटा विषयहरू चाहिँ 3-3 दिन पढाउँदाखेरि ती दुईवटा विषयको नतिजा अनि सुध्रिँदै गयो, पहिलाभन्दा नतिजा सुध्रियो। त्यसपछि त्यसलाई हामीले निकै लामो समयसम्म निरन्तरता दियौँ। 77 सालसम्म कोभिडभन्दा अगाडिसम्म त्यो 4:30सम्म 8औँ पिरियडसम्म पढायौँ क्या हामीले। त्यसपछि समग्र सबै विषयका एचिभमेन्टहरू हाम्रो पालिकामा जिल्लामा सबै हाम्रै अगाडि भइरहन्थ्यो। अनि त्यसपछि कोभिडको बेलामा म्याथको एउटा अनलाइन टिचिङ क्लास लिइसक्यो, फेरि एक्स्ट्रा म्याथ, अनि फेरि साइन्स लियो, फेरि एक्स्ट्रा साइन्स। त्यो बिचमा चाहिँ हामीले इङ्ग्लिस हटाएर साइन्स बनाएको थियौँ कि 68 सालबाट इङ्ग्लिसमा राम्रै एचिभमेन्ट भइरहेको थियो। अब त्योभन्दा साइन्सलाई राखौँ भनेर 3 दिन एक्स्ट्रा म्याथ, 3 दिन एक्स्ट्रा साइन्स पढायौँ 10 वर्षसम्म, अन्तिम 10 वर्ष। अनि त्यो पनि अब अहिले अनलाइन टिचिङमा नगरौँ भनेर हटायौँ, त्यसपछि जोडेको छैन। अब आवश्यक पऱ्यो भने त्यो फेरि जोड्ने गरी त्यसलाई छोडेका छौँ। अब त्यो प्रयास हामीले गरेका थियौँ। हामीले कक्षा शिक्षकलाई त्यो कक्षाको प्रको जिम्मेवारी दिएका छौँ। क्लास टिचर त त्यो कक्षाको प्र हो नि त। हाम्रो अहिले 78वटा सेक्सन छ टोटल, सबै 12 कक्षासम्म सबै जोड्दा 78जना चाहिँ कक्षा प्र हुनुहुन्छ, क्लास टिचरलाई हामी भन्छौँ। र त्यो 45जना 48जना कति विद्यार्थी हुनुहुन्छ त्यो कक्षामा, त्यसको चाहिँ क्लास टिचर प्र हो। सबै जिम्मेवारी क्लास टिचरले लिनुहुन्छ। प्यारेन्ट्ससँग सम्पर्क गर्ने, अनि विद्यार्थीको पोर्टफोलियो तयार गरेर राख्ने, अनि मन्थली मिटिङहरू गराउने, अनि सुझावहरू सङ्कलन गर्ने, अनि लेभल हेडलाई पठाउने, ती कामहरू चाहिँ क्लास टिचरले गर्नुहुन्छ। त्यस कारण त्यो गरेका छौँ भने अर्को हामीले गरेको अभ्यास चाहिँ त्यो अहिले हामीले यहाँबाट देख्छौँ पछाडि सगरमाथा बिल्डिङ भन्ने ठुलो बिल्डिङ देखिएको छ। यो नमुना विद्यालयको फन्डिङबाट हामीले कम्प्लिट गरेको हो त्यो। अनि त्यसमा 6, 7 र 8 कक्षा पढाउँछौँ हामीले। 6, 7, 8को बिल्डिङ हो त्यो। ग्राउन्ड फ्लोरमा चाहिँ नर्सरी केजी 1 2 3 बाँडेर राखेका छौँ। अरू माथि चाहिँ फर्स्ट फ्लोर 6 कक्षाको पुरै, सेकेन्ड फ्लोर पुरै 7 कक्षाको त्यो प्लस अफिस, अनि थर्ड फ्लोर चाहिँ 8 कक्षा प्लस कम्प्युटर ल्याब, त्यसरी जोडेर बनाएको छौँ। एउटा फ्लोरमा एउटा सेक्सन, एउटा कक्षा, 7वटा 8वटा सेक्सनहरू हुन्छन् त्यसमा। 8मा 8वटा छ, 7मा नि 8वटै सेक्सन छ, अनि 6 कक्षामा 6वटा सेक्सन छ, अनि दुईवटा चाहिँ अफिस प्लस अनि लाइब्रेरी गरेर राखेको छौँ दुई कोठामा। त्यसरी डिभाइड गरेर राख्छौँ। त्यो बिल्डिङ नै 6, 7, 8को बिल्डिङ। त्यहाँ एउटा अफिस छ, एउटा लेभल हेड तहगत प्रमुख हुनुहुन्छ 6, 7, 8 हेर्ने, त्यहाँको रुटिन त्यहीँबाट सञ्चालन हुन्छ। अनि अफिसबाट केन्द्रबाट त्यहाँ चाहिँ के भयो भनेर कहिलेकाहीँ हामी सोध्ने, अनुगमन गर्ने, हेर्ने, त्यहाँको सम्पर्क लिने मात्रै काम हुन्छ। रुटिन व्यवस्थापन त्यहीँबाट हुन्छ। यो बिल्डिङ धौलागिरी बिल्डिङ यहाँ देखिरहेको छ, त्यो 9 र 10 कक्षाको बिल्डिङ। यहाँ 9 र 10मा चाहिँ पठन पाठन हुन्छ। ग्राउन्ड फ्लोरको दुईवटा कोठामा त्यो 4 कक्षाको 2 सेक्सन त्यहाँ नहटेर त्यहाँ राखिएको छ। अरू बाँकी सबै 9 कक्षाको र 10 कक्षाको बिल्डिङ हो यो। छुट्टै अफिस छ, अनि तिनीहरूको कम्प्युटर ल्याब छुट्टै छ। ती विद्यार्थीहरू कम्प्युटर ल्याब प्रवेश गरिरहेको छन् अहिले। 10को section A B C D E, 10 section E चाहिँ अहिले कम्प्युटर ल्याबमा गइरहेको छन् अहिले। त्यो माथि चाहिँ उनीहरूको लागि छुट्टै साइन्स ल्याब, 11 12को माथि चाहिँ physics lab, chemistry lab, biology lab, अनि कम्प्युटर ल्याब, ड्रइङ रुम, यो सबै यता माथि छ। तर त्यो 11 12ले यो अहिले त 11 12को परीक्षाले गर्दा खाली छ, अरू बेलामा चाहिँ कन्टिन्यू त्यो 8 सेक्सन 11मा 12मा गरे 8 सेक्सन त साइन्स मात्रै छन्, 11 12को 4 4 सेक्सन। त्यसले गर्दा त्यो रुटिनले गर्दा यो त खाली नै हुँदैन धेरै समय, कहिले काहीँ मात्रै खाली हुन्छ कुनै एक दुई पिरियड, नत्र हुँदैन। 9 10ले पाएन, चाहिने जति ल्याब प्रयोग गर्न नपाएको हुनाले एउटा कम्बाइन्ड ल्याब त्यहाँ बनाऊँ भनेर छुट्टै बनाएका छौँ। त्यसको चाहिँ रुटिन व्यवस्थापन सबै त्यहीँबाट हुन्छ, तहगत प्रमुख हुनुहुन्छ, सहायकहरू त्यहीँ बस्नुहुन्छ, त्यसरी बनाएका छौँ। र अर्को यो बिल्डिङ माछापुच्छ्रे बिल्डिङ यो साइडमा देख्छौँ हामीले यता 11 12को बिल्डिङ हो त्यो माछापुच्छ्रे भवन। 11 12का 4 सेक्सन साइन्स पढ्ने विद्यार्थी, 4 सेक्सन म्यानेजमेन्ट पढ्ने विद्यार्थी त्यहाँ चाहिँ पढ्छन्। त्यहाँको छुट्टै अफिस छ, 11 12को संयोजक छुट्टै हुनुहुन्छ, त्यसको व्यवस्थापन त्यहाँबाट गरेका छौँ। यसरी 4वटा विद्यालयहरूभित्र एउटा विद्यालयभित्र 4वटा विद्यालय बराबर छन्, विद्यार्थी पनि 3200 विद्यार्थी छन्। त्यो भनेको लगभग 700-800को हिसाब लगायो भने त 4वटा स्कुल सरह नै भयो त्यो त, त्यति विद्यार्थी छन्। र यसरी विभाजन, कार्य विभाजन गरेका छौँ। र अर्को हामीले कक्षा शिक्षकलाई जुन अहिले जिम्मेवारीको कुरा गरियो, अनि कुनै लेभलमा कुनै कक्षामा पिरियडहरू खाली हुने भयो भने हामीले के गर्छौँ, त्यही तहको तहगत प्रमुखले आज को सर म्याम अनुपस्थित हुनुहुन्छ त्यो लेख्नुहुन्छ बोर्डमा, पहिले आफ्नो अफिसको बोर्डमा।
अनि त्यो ठाउँमा कसलाई रिप्लेस गर्ने हो पहिल्यै 10 बज्नुभन्दा अगाडि नै लेखेर राखिदिया हुन्छ। अनि आज यो सरको म्यामको पालो हुन्छ भनेर त्यो भएपछि क्लास चाहिँ खाली हुन पाउँदैन। त्यसलाई पनि सकेसम्म चाहिँ विषय मिल्ने गरी, जस्तै 10को सेक्सन ए को म्याथ टिचर एब्सेन्ट हुनुभयो भने त्यो section B, C, D, E, F, G, H section, 9मा त आई सेक्सनसम्म पनि छ। त्यो अरू कुनै न कुनै सेक्सनको म्याथ टिचरकै लेजर हुनसक्छ, अनि उहाँलाई नै पठाइदियो भने त्यो पाठको कन्टिन्युटी पनि भयो। त्यो किसिमबाट म्यानेज गरेर आएका छौँ। यसरी हामीले यी प्रयासहरू गर्दै गर्दै गयौँ। अनि एउटा मैले भन्न बिर्सेको कुरो चाहिँ उत्तीर्णाङ्क हुन्छ नि, यो पास मार्कलाई हामीले 57 सालबाट नै 40 कायम गरेको। त्यो बेलामा 100 र 32 थियो, 100 पूर्णाङ्क 32 चाहिँ उत्तीर्णाङ्क हुन्थ्यो त्यो टेक्निकल सब्जेक्ट बाहेकहरूमा। अनि 32 होइन 40 बनाऊँ भने हामीले त्यो विद्यार्थी रोक्न फेल गर्नलाई बनाएको चाहिँ होइन। फेरि त्यो 40मा प्र्याक्टिस गराएपछि त फर्स्ट टर्म 40मा प्र्याक्टिस गर्छ, सेकेन्ड टर्म 40मा प्र्याक्टिस गर्छ, फाइनलमा 32 ल्यायो भने त सजिलो हुन्छ त। त्यसरी हामीले इन्टरनल सफ्टवेयरमा नै 40 बनाएको। त्यो बेलादेखि अहिलेसम्म हाम्रो चाहिँ 12 कक्षासम्मको सबै 40 आएपछि यहाँ ग्रेडेड हुन्छ, 39 आयो एनजी देखाउँछ हाम्रो सफ्टवेयरले। 35 आएपछि त ग्रेडेड हुने हो नि त, 34 हुँदा एनजी हुने हो, तर हाम्रो सफ्टवेयरले 39 आयो भने एनजी देखाउँछ। अनि त्यो प्र्याक्टिस गरिरहेको हुन्छ विद्यार्थीहरूले। अनि फाइनलमा पुग्दाखेरि उनीहरूलाई 35 ल्याउनको लागि त सजिलो हुन्छ। अब त्यो प्र्याक्टिस हामीले गरिरहेका छौँ।
प्राविधिक धार चाहिँ के छ, के भन्नुभयो हजुरले?
अनि सर, हजुरले छुट्याउनु भएको हो कि हामीले मलाई इन्ट्रेस्ट भएर जान्नु खोजेको विद्यार्थीको धेरै विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक व्यवस्थापनको कुरो चाहिँ कसरी चाहिँ त्यो शिक्षक यो 3200 विद्यार्थी छ भन्नुभयो सरले होइन, यो विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक पनि व्यवस्थापन हुनु पऱ्यो, राज्यले गरिरहेको छ कि यसलाई नभए अनुदानबाट कसरी व्यवस्थापन गर्नु भएको छ यो?
हजुर, ए होइन मैले हजुर हजुर, यस्तो छ, अहिले हामीसँग 57 शिक्षक कर्मचारीलाई अनुदान प्राप्त हुन्छ। त्यसमा थायी शिक्षक, अस्थायी, इसिडी, राहत, साबिक उच्च मावि, बौद्धिक अपाङ्गको स्रोत शिक्षक, दृष्टिविहीनको स्रोत शिक्षक सबै जोडेर 57 जनालाई अनुदान प्राप्त हुन्छ। अरू बाँकी चाहिँ 153 जना हामी टोटल मेम्बर सबै जोड्दाखेरि, सुरक्षा गार्डसहित गाडीका चालक सहचालक सबै जोड्दाखेरि 153 जनाको ग्रुप भइसकेको छ। अनि तीमध्ये बाँकी चाहिँ 96 जना लगभग त्यति हामीले निजी व्यवस्थापन गर्नुपर्ने हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले के गर्ने गरेका छौँ भने हाम्रो ठुलो आम्दानीका स्रोतहरू छैनन्। केही पुस्तक पसल अनि फोटोकपी सेन्टर बनाएर एउटा टवर, टिनको टवर बनाएर भित्रपट्टि जिप्सम बोर्ड राखेर 5-6 वटा चाहिँ सटर बनाएर राखेर भाडामा त दिएका छौँ यो साइडमा अलिकति। त्यो सबै जोड्यो भने लगभग 1.5 लाख रुपियाँ आम्दानी त हुन्छ एक महिनामा। अनि त्यो बिजुलीलाई पनि कहिलेकाहीँ त धान्दैन, जाडो महिनामा चाहिँ धान्छ, गर्मी महिनामा त 1,50,000भन्दा बढी त बिजुलीको खर्च हुन्छ। जे पनि एभरेजमा बिजुलीलाई त्यसले चाहिँ कभर गरेको छ। अरू जनशक्ति व्यवस्थापनमा त्यसको अरू पुग्दैन र त्यसलाई हामीले अभिभावकसँग सहयोग माग्छौँ, हात थाप्ने नै हो। शैक्षिक सुधार चन्दा भनेर हामीले चाहिँ चन्दा माग्छौँ। अनि अभिभावकज्यूहरूलाई फेरि चन्दा अब शैक्षिक हो भनेर छोड्दाखेरि पनि फेरि उठ्दो रहन्छ। अनि त्यसले गर्दा एउटा रेसियो बनाइदिया हुन्छ, थोरै धेरै नपर्ने गरी। अनि त्यो चाहिँ हामीले अभिभावकज्यूहरूसँग लिन्छौँ। जस्तै एक कक्षा पढ्ने विद्यार्थीको अभिभावकज्यूहरूले महिनामा 100 रुपियाँ एभरेजमा पर्ने गरी 12 महिनाको 1200 भयो। अनि यो सूचना यो मोबाइलमा म्यासेज जाने सिस्टम गरेका छौँ। आइडी कार्ड चाहिँ स्मार्ट कार्ड हुन्छ, त्यो लगाएर गेटबाट भित्र प्रवेश गर्दै गर्दा त्यो माथिको डिभाइसले रिड गर्छ आरएफआइडी सिस्टमबाट, अनि प्यारेन्टको मोबाइलमा म्यासेज पनि जान्छ घरमा। त्यो सिस्टमबाट बनाएको छौँ। र दिनमा दुईवटा म्यासेज चाहियो, बिहान प्रवेश गरेपछि बेलुका फर्केपछि। त्यसको कस्टसहित अनि आइडी कार्ड बनाएको त्यो सबै कस्ट पर्ने हुनाले त्यो वर्षभरिको 500 हो। त्यो चाहिँ कार्ड बनाएको, फोटो खिचेको, होल्डर राखेको, त्यो म्यासेजको एसएमएसको पैसा तिरेको सबै एकमुष्ट त्यो सफ्टवेयरवालाले हामी केही गर्दैन, हामी एकमुष्ट पर हेडले बुझाउने भन्छौँ। अनि वर्षभरिको 500 हुन चाहिँ जम्मा त्यो त्यतिमा सबै काम हुन्छ त्यो।
यस्तो चाहिँ के गर्नुभएको छ, जस्तो हजुरले टेक्स्ट बुक दिन्छ नि, जस्तो कतिपय विद्यालयहरूले पाठ्यक्रम विकास केन्द्रको भन्दा बाहेक अर्को प्र्याक्टिस बुक छ, इङ्ग्लिस, म्याथ, साइन्समा अरू केही बुक मिसाउनु भएको छ कि?
हजुर हजुर,
त्यो प्र्याक्टिस होइन, त्यो प्र्याक्टिस बुक एक्स्ट्रा अर्को पनि मतलब हुन्छ नि साइडको सिडिसी सँगसँगैको अर्को बुक पनि मिसाउनु भएको छ कि?
ए होइन यस्तो छ हो
अर्को चाहिँ के हुन्छ, भर्नाको बेलामा हजुरहरूमा कतिको चाप हुन्छ, जस्तो लेभल अफ प्यारेन्ट्सको प्यासन के हुन्छ, यहाँ नमुना चाहिँ नारायणी माध्यममा पढाउन पाएँ भन्ने खालको चाहिँ त्यो खालको चाहिँ आउटिङ हुन्छ नि, प्रेसर अथवा मान्छेको प्राउडनेस गर्ने, त्यो एकदमै घमण्ड गर्ने खालको, यहाँ पढाएको छ मेरो छोराछोरी भन्ने खालको छ कि?
हो।
अनि अर्को चाहिँ क्लासमा कस्तो खालको वर्गको स्टुडेन्ट, सबै एक सय एकदम राम्रो खालको हुन्छन् कि सर? त्यसमा पनि हजुरहरूको कस्तो बसाइ व्यवस्थापन कस्तो छ, जान्ने जान्ने एकतिर अथवा नजान्ने एकतिर अथवा होइन सबै एक्सलेन्ट छन् कि कस्तो छ, त्यसमा चाहिँ अलिकति प्रश्न पारिदिनु।
धन्यवाद सर। तिनवटा कुरा, एउटा चाहिँ भर्नाको चापको कुरा जोड्नुभयो, एउटा कक्षा कोठामा विद्यार्थी राख्ने प्रक्रियाको बारे सोध्नुभयो, अर्को प्रश्न चाहिँ सरले के गर्नुभएको थियो, एक्स्ट्रा बुकको कुरा।
एक्स्ट्रा बुकहरू।
तिनवटा कुरा सरले गर्नुभयो। मैले पहिला यो एक्स्ट्रा बुकबाटै सुरु गरेँ।
हामीले के गरेका छौँ भने जनकको चाहिँ इङ्ग्लिस भर्सनको बुकहरू हामीले इङ्ग्लिस मिडियम चलाएका छौँ होइन। त्यसको लागि इङ्ग्लिस भर्सनका बुकहरू जुन जुन एभाइलेबल हुनसक्छ ती जति पहिल्यै हामीले त्यो चाहिँ कन्ट्याक्ट गरेर ल्याउँछौँ। कस्टको हिसाबले थोरै केही 1-2 रुपियाँ महँगो पर्दो रहेछ बुकहरूमा, खासै धेरै चेन्ज हुँदो रहेछ। टोटलमा 10-20 हजार 20-30 हजार बढी पर्ला, त्यसले केही भएन भनेर हामीले इङ्ग्लिस भर्सनका बुकहरू जति जति बनेको छ, प्रिन्टेड भएको छ, त्यो जति पहिल्यै हामी भने हुन्छ त्यो ल्याउँछौँ। त्यस कारणले त्यो सेटै सबै दिन्छौँ। म मुख्य पढ्ने जनकै हो। तर केही बुकहरू चाहिँ विशेष गरी म्याथ साइन्सको अरू भन्दा पनि म्याथ साइन्सका बुकहरू चाहिँ अलिक त्यसले पुग्दैन कि अथवा हामीले प्र्याक्टिस गराउन अलिक त्यो कन्टेन्टहरू अलिक पुगेन कि भनेर अनि दुईवटा बुक चाहिँ हामीले अर्को बुक लगाउँछौँ। त्यो चाहिँ प्यारेन्टलाई तपाईँहरू किन्नुहोस् है भन्छ, त्यो दुईवटा चाहिँ त्यसरी गरिरहेका छौँ र रेफरेन्सको रूपमा त्यसलाई राखेका छौँ। प्र्याक्टिस गराउने बेला अब सरहरूले ल अहिले तिमीहरूले यो कुरा चाहिँ जनकको बुकबाट गर है भनिदिनुहुन्छ, यो कुरा चाहिँ यो बुकबाट गर है भनिदिनुहुन्छ, त्यसरी मिलाउनुहुन्छ।
मिडियममा एउटै इङ्ग्लिसै मात्रै हो कि नेपाली पनि छ?
होइन, यस्तो छ, अहिले चाहिँ इङ्ग्लिस मिडियम मात्रै छ। हामीले 68 सालबाट इङ्ग्लिस मिडियम सुरुवात गरेको है। 68 सालभन्दा अगाडि चाहिँ नेपाली मात्रै थियो। अनि वरिपरि धेरै बोर्डिङहरूले इङ्ग्लिस मिडियम गर्दाखेरि विद्यार्थी बढ्ने, सरकारी स्कुलमा नेपाली मिडियम भएको कारणले विद्यार्थी घटेको भन्ने आयो। सामुदायिक स्कुलले पनि इङ्ग्लिस मिडियम सुरुवात गर्नुभयो वरिपरिका। अनि हामीले हेऱ्यौँ त्यो 200 300 400 विद्यार्थी भएका इङ्ग्लिस त्यो सामुदायिक स्कुलमा पनि हाम्रो त 1000 विद्यार्थी पुग्यो, 800 पुग्यो भन्नुहुन्छ। अनि हाम्रो त पहिले 1400-1500 भइरहेछ त, त्यसो भए त हामी पनि किन नगर्ने भनेर 68 सालबाट दुईवटा मिडियम प्यारलै लाने भनेर चाहिँ सुरुवात गरेको हामीले। तर पछि जति इन्ट्री हुनुहुन्छ यहाँको रिजल्ट राम्रो छ, यहाँ इङ्ग्लिस मिडियम पढाइ हुन्छ भनेर आएको भन्नुहुन्छ, मिडियम भनेर इङ्ग्लिस टिक लाएर आउनुहुन्छ। अनि नेपाली मिडियमको टिक लाएर आउने त भेट्दै भेट्न छोडियो क्या। अनि 2-3 कक्षामा बोर्डिङ पढेर 4मा आउनुभयो, म त इङ्ग्लिस सिकेर आएको छु 2 कक्षासम्म, अब यहाँ कहाँ नेपाली भन्नुहुन्छ यसै। अनि कुनै कुनै थोरै सामुदायिक विद्यालय आउनुभयो भने उहाँ त त्यहाँ नेपाली छ, यहाँ इङ्ग्लिस मिडियम छ भनेर पो आएको त, म त इङ्ग्लिस पढ्न पो यहाँ आएको त नि भन्नुहुन्छ। उहाँले पनि इङ्ग्लिसमा टिक लाउनुहुन्छ। गर्दाखेरि त्यो सकियो क्या, घट्दै गएर 77 सालबाट त्यो नेपालीको मात्रै विद्यार्थी नै भइगयो। त्यसैले अहिले चाहिँ इङ्ग्लिस मिडियम मात्रै छ र त्यो कुरा मैले चाहिँ राखेँ।
अर्को एउटा प्राविधिक धारको सोध्नु ए सरी सरी सरी,
होइन, सरको सकिएकै छैन, म त्यो सक्छु पहिला। अनि सरले अर्को दोस्रो भन्नुभएको थियो, यो भर्नाको बेलाको कुरो जोड्नु भएको थियो, प्यारेन्टको प्रेसर।
प्यारेन्ट्सको प्रेसर।
यो जब हामीले यो इङ्ग्लिस मिडियम पनि सुरुवात गऱ्यौँ अनि रिजल्ट पनि 57 सालमा चितवन फर्स्ट भएपछि त्यसपछि रिजल्ट बिस्तारै इन्क्रिज भइरहेको छ। एकाध वर्षहरू बाहेक हामी सधैँ चितवन फर्स्ट नै हो, त्यसपछि दोस्रो हुन परेको छैन। अनि 68बाट झन् राष्ट्रिय मूल्याङ्कनमा पर्न सुरुवात गरियो, कुनै वर्ष दोस्रो, कुनै वर्ष तेस्रो, चौथो, यस्तै ऱ्याङ्किङमा हुँदै हुँदै गएर अहिले इआरओको मूल्याङ्कनमा 79मा 93.05 अङ्क हामीलाई दियो। पोखराको बिन्दुवासिनीको 94 आयो र त्यसपछि त्यो इआरओले दिएको मूल्याङ्कनको आधारमा हामी सेकेन्ड हो, त्यो भइरहेको हो। त्यसपछि छुट्टै इआरओले गरेको छैन, रिजल्ट एनालाइसिस गरेर फरक फरक संस्थाहरूले फरक फरक चाहिँ रिपोर्टहरू बनाउँदो रहेछन्। कहिले पर्सेन्ट मात्रै देखाएर बनाइदिने, कहिले कुनै देखाउने गर्छन्। त्यसपछि चाहिँ विद्यार्थी बढ्दै गएको हो र यति धेरै विद्यार्थीहरू आउनुहुन्छ। यही वर्षको भन्नुपर्दाखेरि हामीले 380जना विद्यार्थी 10बाट एससी दिनुभयो। अनि त्यो 380 त 10बाट 11मा ट्रान्सफर हुनुहुन्छ अथवा कोही अर्को विषय पढ्न अन्त जानुहुन्छ। भनेपछि त्यति ठाउँ त हामीले एडजस्ट गर्न सक्छौँ सिफ्ट हुँदै जाँदाखेरि भनेर हामीले त्यो 370-80जना विद्यार्थी बढीमा 400जना भित्र त्यति एडजस्ट गर्न सक्छौँ है भनेर सूचना निकालेर अनि 16 गते परीक्षा लिने गरी वैशाख 15 भन्दा अगाडि नगर भने सरकारले, अनि 16 गते परीक्षा लिने गरी हामीले सूचना गरेर छोडिदियौँ। अब 14 र 15मा फारम भर्नुहोस्, 16 गते इन्ट्रान्स गर्नुहोस् अनि 21बाट पढाइ भने अनि त्यही किसिमबाट तयारी गर्दै गऱ्यौँ हामीले। अनि त्यो 16-17मा फर्म भरेर 15-16मा फर्म भरेर 16 गते इन्ट्रान्स दिन आउने त 2500 हुनुभयो, 2500जनाले परीक्षा दिनुभयो। अनि हामीले 380 विद्यार्थी म्याक्सिमम् 400भन्दा एडजस्ट गर्न सक्दैनौँ भन्ने थियो। त्यो गर्दाखेरि त 2100भन्दा बढी विद्यार्थी त हामीले राख्न सक्दैनौँ, यति दबाब आउँछ। अहिले पनि यहाँ आइरहेको फोन पनि यहाँ त्यही छ धेरै जसो, लौ न एडजस्ट गरिदिनुहोस् भन्ने छ, तर अहिले सबै प्याक भइसकेको छ। हामीले सिट नै काउन्ट गरेर यतिजनासम्म त्यसमा ठाउँ छ, 2जना 3जना आउनु भएन, नाम निकालेको पनि कोही आउनु भएन भने वेटिङकोले पाउनुहुन्छ भने वेटिङ लिस्ट पनि हालेको छौँ। त्यसले गर्दाखेरि अहिले सबै कम्प्लिट भएको छ। एकदम दबाब छ त्यो विद्यार्थी भर्नाको बेलामा त अब मोबाइल चाहिँ स्विच अफ गरेर राख्नुपर्ने कन्डिसन छ अहिलेको, त्यस्तो किसिमको छ। मैले त्यसो कुरा जोडेँ। अर्को कुरा के थियो अरे,
अर्को मैले के भनेको थिएँ भने विद्यार्थी चाहिँ क्लासमा सबै एकदमै एक्लै हुन्छन् कि
प्राविधिक धार
ग्रेडिङको आधारमा
उनीलाई सुधार गर्नुपर्ने पहल यस्ता क्लासहरू पनि सञ्चालन गर्नु।
होइन, हामीले पहिलो कुरो त त्यो केही वर्ष मिक्समा राख्यौँ होइन।
सरले सेक्सन डिभिजन चाहिँ कसरी गर्नुभएको छ भन्ने सोध्नु भएको त्यस्तो बाँकी भएको छ।
हो, मैले त्यही भन्दैछु। पहिला सुरुमा हामीले ग्रेडिङमा राख्यौँ, धेरै वर्ष त्यो प्र्याक्टिस गऱ्यौँ अनि राम्रै ठिकै थियो। अनि बिचमा तर्कहरू आइदियो क्या, यो त विद्यार्थीले विद्यार्थीसँग पनि त सिक्छ नि। अनि त्यो ग्रेडिङको आधारमा राख्दाखेरि कमजोर विद्यार्थी भएको क्लासमा कमजोर मात्रै भयो, अनि अलिकति स्किलफुल विद्यार्थीको भाटामा टप भनिन्छ जसलाई हामीले त्यसमा त्यस्ता मात्रै भए। अनि त्यो भएपछि त्यो पियर लर्निङ चाहिँ भएन है भन्ने आयो हुनाले त्यो पनि हेरौँ न त भनेर एक वर्ष ट्राई गऱ्यौँ, तर आउटपुट हामीले सोचे जस्तो भएन, झन् बिग्रियो। अनि त्यो गर्दाखेरि त्यो ठिक होइन रहेछ भनेर फेरि अर्को वर्षबाट करेक्सन गरिहाल्यौँ। जम्मा एक वर्ष ट्राई गऱ्यौँ, त्यो वर्ष नै त्यति राम्रो, त्यो कोभिडको आसपासको बेला हामीले त्यो प्र्याक्टिस गरेका थियौँ कि। अनि त्यसपछि हुँदैन भनेर फेरि ग्रेडिङ गऱ्यौँ। किन ग्रेडिङ गरिसकेपछि के हुँदो रहेछ भने जस्तै सेक्सन एमा ओभरअलमा 3.9 3.95 आउने विद्यार्थीहरूकै सेक्सन ए पुग्यो भने उनीहरूलाई त्यही किसिमको प्र्याक्टिस गराउने, के गरी पोजिटिभमा उकाल्न सकिन्छ, अनि हाई लेभलका क्वेसनहरू पनि सँगै प्र्याक्टिस गराउने, त्यो चाहिँ गर्न सकिन्छ। अनि हुँदै गएर अनि कुनै यस्ता विद्यार्थी हुन्छन् तिनीहरूलाई कसरी 75मा 27 पुर्याउन सकिन्छ त, कसरी एनजी हटाउन सकिन्छ, त्यसकामा फोकस गर्नुपर्ने पनि हुँदो रहेछ। त्यसमा त्यो प्र्याक्टिस चाहिँ हामीले गरिरहेको छौँ, त्यही ठिक हो भन्ने लागेको छ अहिले चाहिँ। सरले के सोध्दै हुनुहुन्थ्यो?
प्राविधिक धार चाहिँ
प्राविधिक धार हाम्रो यस्तो छ, अहिले 77 सालबाट हामीले 3 वर्षे सूचना प्रविधि विषयको डिप्लोमा DIT भन्ने कम्प्युटर इन्जिनियरिङ त्यो सुरुवात गरेका छौँ। पहिला पहिला चाहिँ खुब विद्यार्थी सङ्ख्या प्याक हुन्थ्यो, अब अहिले बिस्तारै त्यसमा पनि घटिरहेको छ क्या। त्यो एचए फार्मेसी नर्सिङ ट्रेडहरू भएका ठाउँमा त्यो चलाएका ठाउँमा चाहिँ विद्यार्थी देखिरहेको छ। ती बाहेक अरू सिभिल चलाएकोहरू अरू अरू चलाएको हो, सिटिभिटीको सम्बन्धनमा हो, 9-12 को होइन कि हाम्रो आफ्टर एससी पछिको 3 वर्ष डिप्लोमा कम्प्युटर DIT भन्ने हो।
यो हाम्रो सिटिइभिटी भयो सर। हजुर।
यो चितवनमा चाहिँ हाम्रो मात्रै छ। सम्बन्धन 13वटा हो कि 14वटाले लिएको रहेछ नेपालभरि डिआइटीमा, तर पठन पाठन चाहिँ 4-5वटाको भन्दा भएको छैन डिआइटीको।
यो विभाग अन्तर्गत हो कि सिटिभिटी हो?
सिटिभिटीको हो।
अनि सर एउटा कुरा, सरहरूले जुन बच्चाहरूको अनियमितता हुन्छ, प्रायः जसो हाम्रोमा त के काठमाडौँको हाम्रा विद्यालयमा सीतापाइला माविमा 700 प्लस बच्चाहरू अध्ययनरत छन्, तर हाम्रा विद्यार्थीका अभिभावकलाई खोज्न पर्यो भने न्यून आय स्रोत भएका छौँ, हामी त काममा हिँड्न पर्छ, जति बोलाए पनि नआउने, भर्ना गर्ने बेला एउटा नम्बर, त्यसपछि अर्को नम्बर।
हजुर हजुर हजुर।
अनि यस क्रममा अभिभावकसँग गर्ने ट्रिटको विषयमा सरको विद्यालयको छुट्टै कुराहरू पनि सुनेका थियौँ, त्यो विषयमा के रहेछ भनेर।
पहिलो कुरो विद्यार्थी अनियमितता त हाम्रोमा त्यति ठुलो समस्या छैन, पहिला पहिला थियो, अहिले त्यति धेरै हुँदैन, किनभने सचेत अभिभावक हुनुहुन्छ। अब लेभल आर्थिक लेभलले जे जस्तो भए पनि विपन्न भए पनि जस्तो भए पनि पढाउनु पर्छ है, उसलाई एब्सेन्ट भयो भने कमजोर हुन्छ भन्ने कुरो चाहिँ सिकाएको छौँ जस्तो लाग्छ। त्यति धेरै विद्यार्थी अनियमित हुनु हुँदैन। अनि अलिकति कस्तो समस्या चाहिँ आउँछ भने सबै ठाउँबाट हाम्रो क्याचमेन्ट एरिया एउटै मात्रै भन्ने छैन, छिमेकी जिल्लाहरूबाट पनि प्रशस्तै विद्यार्थीहरू आउनुहुन्छ। तराईबाट आउने विद्यार्थीहरू, 2 नम्बर प्रदेशबाट आउने विद्यार्थीहरूमा चाहिँ अलिकति समस्याहरू सरले भने जस्तो, जस्तै कुनै चाडपर्व विशेषमा हुन्छ नि, चाड विशेषहरूमा घर गएपछि अनि लगातार पछिल्लो एक हप्तासम्म भेट्न गाह्रो हुने त्यो समस्या चाहिँ छ। हामीले धेरै खोज्छौँ, काउन्सिलिङ गर्न खोज्छौँ, उहाँहरूको प्यारेन्ट पनि भेट्न गाह्रो, यहाँ ल्याउनुहुन्छ अनि डेरा गरेर राखिदिनुहुन्छ, अनि त्यो भएपछि अनि प्यारेन्ट पनि भनेको बेलामा चाहिँ भेटाउन गाह्रो हुने, त्यस्तोमा चाहिँ अलिअलि समस्या आएछ, नत्र भने अरूमा त्यो समस्या हुँदैन। अनि प्यारेन्टसँग अन्तर्क्रिया पनि हामी सेक्सन्स कक्षागत रूपमा सेक्सनगत रूपमा बोलाउँछौँ कक्षा शिक्षा मार्फत। प्रत्येक वर्षमा भर्नाको बेलामा सुरुमा वैशाख जेठमा एकपल्ट गर्ने, अनि त्यसपछि सेकेन्ड टर्म अगाडि फेरि एकपल्ट गर्ने, फाइनल अगाडि फेरि एकपल्ट गर्ने, प्रत्येक रिजल्टको आसपासमा गर्ने गरेर 4-5 चोटि 5-6 चोटि चाहिँ प्यारेन्टहरूलाई बोलाउँछौँ।
कति प्रतिशत जति उपस्थित हुन्छन् प्यारेन्ट्सहरू?
अघि पनि हामी सामान्य चर्चा गऱ्यौँ। सीतापाइला माविले
विद्यार्थीहरू आउँछन् कि छैन तपाईँको यहाँ अहिले आए जति विद्यार्थी राख्ने वर्षको 2500 होइन, कति त्यो नामै सुन्नुहुन्छ उहाँ चाहिँ मिनिमम वर्षको 3000 4000 विद्यार्थी चाहिँ कम्तीमा पनि।
सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत स्कुलकै ब्रान्डमा एलइडी बल्ब, प्यानल लाइटहरू विभिन्न वाटका उत्पादन गरेका छन् र अहिले हामीसँग भएका 5 वाटको 5 वाटमा दुई खालका छन्, एउटा चुरी सिस्टम, अर्को लक सिस्टम छ यसमा। त्यस्तै अर्को 9 वाटकोमा पनि यस्तै चुरी सिस्टम र लक सिस्टम दुई खालका छन्। त्यस्तै 3 वाटमा पनि यस्तै दुई खालका छन्। यो सरलाई हामी उपहारको रूपमा ल्याउँछौँ र सँगै त्यो सँगसँगै सरको अफिसमा यो गोलो खालका देखिया छन्, यस्ता बल्बहरू पनि उत्पादनमा छ सीतापाइला माविको। र भावी दिनमा सरहरूको विद्यालयलाई यस्तो बढी मात्रामा बल्बको आवश्यकता भयो भने सीतापाइला माविलाई सम्झिदिनु हुनेछ भन्ने अपेक्षा सहित यो बल्ब सरलाई हस्तान्तरण गर्न चाहन्छु।